हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको रिलेटिभ इक्विलिब्रियमबाट एक्जाममा सोधेको 2016 को स्प्रिङमा पोखरा युनिभर्सिटीले सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ र यो प्रब्लम हाम्रो रिलेटिभ इक्विलिब्रियमको होरिजेन्टल इक्विलिब्रियमबाट छ है त। क्वेसन सोधेको छ a close tank oil tanker है, कुनै ओइल ट्याङ्कर हो, 2.5 मिटर डिप, यसको डिमेन्सन दिएको छ 2.5 meter deep, 2 meter wide and 4 meter long has been filled with an oil of specific gravity 0.85। यो स्पेसिफिक ग्राभिटी दिनुको मतलब त्यसको हामीलाई डेन्सिटी दिनु है त, हामीलाई चाहिने जेनरली डेन्सिटी हुन्छ, डेन्सिटी चाहिँ स्पेसिफिक ग्राभिटीको टर्ममा दिएको छ। Up to a depth of 1.5 meter, 1.5 मिटरसम्म चाहिँ फिल गरेको रहेछ। Calculate the acceleration which may be imparted to the tank in the direction of its length up so that the depth of front end of the tank is decreased by 0.5 meter भनेको चाहिँ जस्ट त्यसको हामी एकछिनपछि फिगर बनाएर बुझ्छौँ। अगाडिको पार्ट चाहिँ 0.5 मिटर चाहिँ तल झर्नु पऱ्यो भनेको चाहिँ सबैभन्दा पहिला हामी दिएको कुरा लेखौँ है त। हामीलाई के दिएको छ भने डेप्थ अफ क्लोज ट्याङ्कर, यसको डेप्थ दिएको छ, टोटल डेप्थ, विथ दिएको छ ट्याङ्करको र लेन्थ दिएको छ। अब यसलाई हामी फिगरबाट बुझ्छौँ। सबैभन्दा पहिला त्यसको के दिएको छ, तलको 4 मिटर भनेको हामीले के भन्यौँ भन्दाखेरिमा त्यसको लेन्थ वाइज अगाडि बढ्छ नि त, हामी त यसरी लेन्थ हेर्छौँ है। सबैभन्दा पहिला लेन्थ हेर्छौँ, त्यसपछि त्यसको बेस भनेको यताबाट यता जान्छ, जुन बेस त्यो बेस यति हुन्छ है। यो लेन्थ भइहाल्यो 4 मिटर लेन्थ, किनभने हाम्रो लेन्थ वाइज अगाडि बढ्ने हो भनेपछि अगाडिपट्टि तलतिर झर्छ नि त। जस्तै तपाईँको इनिसियल, ल यसमा मैले इनिसियल पनि छ, अनि तपाईँको हाइट दिएको छ 2.5 मिटर भनेर, यसको यो हाइट दिएको छ अथवा डेप्थ भनौँ होइन, डेप्थ दिएको छ टोटल। तपाईँ इनिसियल लेभलमा हुँदाखेरि यसमा भएको जुन ओइल छ लिक्विड, अहिले ओइलको लेभल भनेको यो हो कि होइन, इनिसियलमा अहिलेसम्म एक्सिलरेसन भएको छैन भनेपछि इनिसियल लेभल भनेको यो हो है, इनिसियल लेभल यो हो। अब इनिसियल लेभल यो भनेपछि तपाईँको ट्याङ्कर अगाडि बढ्ने भनेको त लेन्थ वाइज हो है। लेन्थ वाइज अगाडि बढिसकेपछि जब यो रेस्टमा भएको ट्याङ्कर एक्कासी एक्सिलरेसनमा अगाडि आउँछ भने यसको अगाडिको पार्ट त जहिले पनि अगाडिमा भएको डेप्थ अफ ओइल जहिले पनि डिक्रिज हुन्छ, अगाडिबाट तल डिक्रिज हुन्छ। तर क्वेसनले नै कति डिक्रिज हुन्छ भनेर क्वेसनले भनेको छ कि 0.5 मिटर चाहिँ डिक्रिज हुनु पर्यो तल। यही 0.5 मिटर तल डिक्रिज हुने केसमा चाहिँ हाम्रो यो एक्सिलरेसन कति हुन्छ भनेर सोधेको क्वेसनले, एकदम सजिलो छ है। यो लेभलबाट यो ओरिजिनल लेभल भनेको त यहाँसम्मको त दिएको छ नि त हामीलाई, टोटल 1.5 मिटरसम्म हामीलाई ओइल भरेको छ भनेर है, 1.5 मिटरसम्म ओइल भरेको छ र यो एक्सिलरेसन कति दिनु पर्यो कि जब कि यो ओरिजिनल लेभलबाट अगाडिको पार्ट चाहिँ अगाडिको भागमा 0.5 मिटर चाहिँ डिक्रिज होस्, यसरी क्वेसनले सोधेको छ। र यहाँबाट जति तल झर्छ यहाँबाट झन् त्यति नै माथि जाने भयो, यो पनि 0.5 मिटर माथि जाने भयो र यो बिच पोइन्टबाट जान्छ जहिले पनि, जबसम्म यहाँ माथि पोखिँदैन अथवा यहाँ तलको यहाँ पुग्दैन तबसम्म बिचबाट नै जान्छ है। बिचबाट जान्छ भनेपछि यहाँदेखि यहाँसम्म भनेको त 2 मिटर भन्न पाउँछौँ हामी है, 2 मिटर भन्न पाउँछौँ यहाँबाट। अब हामीलाई के चाहिन्छ, एउटा फर्मुला त याद हुनुपर्छ, होरिजेन्टल इक्विलिब्रियममा याद गर्नुपर्ने एउटै फर्मुला त छ, त्यो फर्मुला त याद गर्नु पर्यो है। त्यो फर्मुला कसरी याद गर्नु पर्यो भन्दाखेरिमा tan theta is equal to AH by G, यो फर्मुला यही हो, हामीले डिराइभ गर्दाखेरि आएकै फर्मुला यही त थियो नि होइन। यो फर्मुला आएको थियो, यो फर्मुला कसरी आएको थियो भन्दाखेरिमा एक ठाउँमा साइन आएको थियो, अर्को ठाउँमा कस आएको थियो, फर्मुला अनि डिभाइड गर्दाखेरि साइन बाई कस गर्दाखेरि ट्यान आएको थियो, अनि राइट राइट साइडको फर्मुलाहरू हामीले याम एएच आएको थियो, अर्को याम जी आएको थियो, अनि यामले यामलाई काट्दाखेरि एएच बाई जी मात्र बचेको थियो है। त्यसरी हामीलाई फर्मुला आएको थियो, एकदम सजिलो तरिकाले डेरिभेसन पनि गरेको थियो। र फर्मुला हामीले सिधै न्युमेरिकलको लागि चाहिने फर्मुला भनेको त एउटा यही हो है, tan theta is equal to AH by G हो। अब हामीले निकाल्नु पर्ने छ त होरिजेन्टल एक्सिलरेसन। अब होरिजेन्टल एक्सिलरेसन कुन केसमा निकाल्नु पर्ने छ भने जब अगाडिको पार्ट चाहिँ 0.5 मिटरले डिक्रिज होस्। अगाडिको पार्ट 0.5 मिटरले डिक्रिज हुनुको मतलब यहाँबाट थिटाको भ्यालु हामी क्यालकुलेट गर्न सक्छौँ। त्यही भएर अब थिटाको भ्यालु कसरी क्यालकुलेट गर्न सक्छौँ, थिटा भनेको ओरिजिनल लेभलबाट तपाईँको यहाँदेखि यहाँसम्म अब डिक्रिज भइसकेपछि न्यू अब यसको न्यू एफएलएस कुन बन्यो, फ्री लिक्विड सर्फेस अब नयाँ बन्यो नि त, यति भइसकेपछि त अब नयाँ कुन बन्यो भन्दाखेरिमा यो जुन यो छ नि यो भनेको नयाँ एफएलएस हो है। अब यो नयाँ बनिसकेको छ। अब यो थिटा, यो जुन यो थिटा छ, यो थिटा भनेको यो होरिजेन्टल लेभलबाट, होरिजेन्टल भनेको ओरिजिनल एफएलएसबाट अब जुन नयाँ एफएलएस बन्यो, फ्री लिक्विड सर्फेस बन्यो, त्यो बिचको एङ्गल भनेको नै हाम्रो यो tan थिटामा जुन थिटा छ यो भनेको चाहिँ यो थिटा हो क्या है। ओरिजिनल यो अथवा होरिजेन्टल लेभलबाट बनेको यो एङ्गल भनेको यो एङ्गल हो। भनेपछि यही एङ्गल निकाल्नु पर्यो पहिला त है, यो एङ्गल निकाल्नु पर्यो नि त, यहाँ चाहियो। यो एङ्गल निकाल्नको लागि यो काम लाग्छ, त्यही भएर हामीलाई 0.5 मिटर गयो तल भनेर पनि भनेको छ। अब कहिलेकाहीँ एक्सिलेरेसन दिएको होला, त्यति बेला कति तल जान्छ भनेर क्वेसनले सोधिदिएला है। अहिले हामीलाई 0.5 मिटरले तल जानको लागि एक्सिलेरेसन कति चाहियो भनेको हो क्या। तपाईँ यो ट्याङ्कर कति एक्सिलेरेसनले अगाडि बढ्नु पर्यो कि जब कि यो लेभलबाट तल 0.5 मिटरले मात्र जाओस् भनेर क्वेसनले सोधेको है त। ल अब tan theta, theta त चाहियो नि त यहाँबाट। अब tan थिटाको फर्मुला डाइरेक्ट पनि भन्न सक्छौँ। अब यहाँबाट हेर्नु त यो त जहिले पनि राइट एङ्गल बन्छ नि त, यहाँ त यो होरिजेन्टल हो, यो भर्टिकल छ, भनेपछि यो त राइट एङ्गल बन्छ। राइट एङ्गल बनिसकेपछि साइन थिटा कस थिटा होइन, sine theta cos theta tan theta लगाउन पाउँछौँ। अब यहाँनिर tan theta लगाउनु भयो भने यहाँ त tan theta छ नि त, tan theta लगाउने हो भने tan theta भनेको पी बाई बी हो। पी भनेको यहाँदेखि यहाँसम्म भनेको 0.5 मिटर, 0.5 मिटर, र बी भनेको यहाँदेखि यहाँसम्म, टोटल 4 हो भने यहाँदेखि यहाँसम्म जहिले पनि 2 मिटर हुन्छ है त। यसको आधा भनेको 2 को आधा 4 को आधा 2 हुने भयो। अनि is equal to AH by G. हेर्नु कति सजिलो छ, जम्मा यो फर्मुला मात्र याद गऱ्यो भने पुग्यो, यति सजिलो क्वेसन सोधेको छ है त। एएच बाई जी निकाल्नु पर्ने छ। एएच, अब यहाँबाट एएचको भ्यालु त आइहाल्छ 2.452 मिटर भनेर हाम्रो एएचको भ्यालु आउँछ। अब कहिलेकाहीँ क्वेसनले कस्तो सोधिदिन सक्छ भने अब अगाडिको यो जुन पार्ट छ यो पार्टमा लाग्ने प्रेसर कति हुन्छ भनेर क्वेसनले सोधेको हुनसक्छ कहिलेकाहीँ है। कहिलेकाहीँ अलिकति लङ पनि सोधिदिन सक्छ नि त। अहिले पो हामीलाई एएचको भ्यालु मात्र निकाल भने, होरिजेन्टल एक्सिलेरेसनको भ्यालु निकाल भने कहिलेकाहीँ यो पार्टमा लाग्ने प्रेसर कति हुन्छ, कहिलेकाहीँ यो पार्टमा लाग्ने टोटल प्रेसर कति हुन्छ, अनि यसमा लाग्ने प्रेसर कति हुन्छ र यसमा लाग्ने टोटल प्रेसर कति हुन्छ। त्यसरी क्वेसनले सोध्यो भने अब प्रेसर अगाडिको पार्टमा है, मैले अगाडिको पार्टलाई ल पी फ्रन्ट बनाऊँ। पी फ्रन्टमा लाग्ने प्रेसर, प्रेसरको फर्मुला के हुन्छ, जहिले पनि प्रेसर दिने भनेको त रो जी एच हाइटले दिने हो। हाइट भनेको हाइटले दिने भनेको चाहिँ रो जी इन्टु एच। अगाडिको हाइट भनेको यहाँदेखि यहाँसम्मको हाइट भनेको कति भयो त, टोटल 1.5 थियो अगाडि, 0.5ले तल झरिसक्यो भनेपछि अब यहाँदेखि यहाँसम्म भनेको त 1 मात्र भयो। रो जी, अब रो भनेको हेर्नु हामीलाई जुन 0.85 दिएको थियो, 0.85 ल 0.85 को मतलब 850 यसको हाम्रो डेन्सिटी हो, किनभने 0.85लाई 1000ले मल्टिप्लाई गर्ने हो जहिले पनि। लिक्विडको स्ट्यान्डर्ड लिक्विड भनेको वाटर हो, वाटरको स्ट्यान्डर्ड वाटरको डेन्सिटीले त्यसको स्पेसिफिक ग्राभिटीलाई मल्टिप्लाई गर्नु पर्यो, भनेको 850 हुन्छ इन्टु 9.81 इन्टु हाइट कति भयो अहिले 1 भयो। यो पीको भ्यालु आउने भयो हाम्रो कति आउँछ भने 850 इन्टु 9.81 गर्नुभयो भने अहिले प्रेसर कहिलेकाहीँ सोधिदिन सक्छ है, अहिले सोधेन तर बुझिराख्नु पऱ्यो, कहिलेकाहीँ सोधिदिन सक्छ र सोधेको पनि छ। भनेको यति पास्कल हाम्रो प्रेसर अगाडि लाग्यो। र अब पछाडि लाग्ने प्रेसर पिएफ भनेको छ। अब पी अब ब्याक फेसमा लाग्ने है त, ब्याक फेसमा लाग्ने प्रेसर पिबी, यो पनि फर्मुला त रो जिएच नै हो र रो जी त यति नै हुने हो नि त, 850 इन्टु 9.81 इन्टु अब रो जी एच पछाडिको भागको एच भनेको त यहाँदेखि यहाँसम्म हो नि त, अब त हो कि होइन, यहाँदेखि यहाँसम्म हो र यहाँदेखि यहाँसम्म तपाईँको 1.5 थियो र यहाँदेखि यहाँ माथि कति गयो भन्दाखेरिमा 0.5, 1.5मा 0.5 जोड्नु पऱ्यो, अब त्यो भनेको 2 हुने भयो इन्टु 2। अब अगाडि यति आएको थियो भने अब यसैलाई 2ले मल्टिप्लाई गरिदिउँ होइन, 2 16677 पास्कल हाम्रो पिबी भनेको पछाडिको फेसमा लाग्ने प्रेसर भयो। अब कहिलेकाहीँ टोटल प्रेसर भन्छ, टोटल प्रेसर भनेको र प्रेसर भनेको फरक छ। टोटल प्रेसर भनेको त्यसमा लाग्ने फोर्स हो र यसमा लाग्ने टोटल प्रेसर केले दिन्छ भन्दा यसको प्रेसर डायग्रामको भोल्युमले दिन्छ, त्यसलाई हामी टोटल प्रेसर भन्छौँ। र टोटल प्रेसरलाई हामी फोर्सले डिनोट गर्ने हो भने अगाडिको फेसमा लाग्ने एफएफ बुझ्नुहोस् है, एफएफ अगाडिको फेसमा लाग्ने अब टोटल प्रेसर, टोटल प्रेसर भनेको प्रेसर डायग्रामको भोल्युमले दिन्छ। यसको प्रेसर डायग्राम बनाउने हो भने तपाईँको ट्रायङ्गल जस्तो बन्छ है, ट्रायङ्गल जस्तो बन्छ। यसरी यो फेस हो भने यही फेसमा लाग्ने हो यसरी है। अब यो अगाडिको फेसमा लाग्ने भनेको त यसरी लाग्छ हो कि होइन, यहीँबाट यसरी लाग्ने हो, अगाडिको फेसमा यसरी लाग्ने भयो प्रेसर है, यसरी प्रेसर लाग्ने भयो। अब यसरी हामीले यसरी यहाँबाट बनाउने हो भने, यसरी बनाउने हो भने चाहिँ यसरी देखाउँदा हुन्छ, अझ यसरी देखाउँदा राम्रो है। प्रेसर यसरी बन्ने हो, जसरी बन्छ त्यसरी नै देखाउँ।
यसरी प्रेसर लाग्ने भयो अगाडिको फेसमा। अब अगाडिको फेसमा यहाँदेखि यहाँसम्मको हाइट नै कति छ भन्दाखेरिमा अहिले हाइट त घटेर कति बनिसक्यो, 1 मिटर बनिसक्यो, 1 मिटर है, 1 मिटर भइसकेको छ। अब हाम्रो भोल्युमले दिन्छ भनिसकेको थियो 1/2, यसको भोल्युम कति हुन्छ 1/2 इन्टु अब बी। अब यो बी भनेको यो जुन आएको थियो रो जिएच, यो रो जिएचले चाहिँ यसको के दिन्छ भन्दाखेरिमा यहाँ तलको यो बेस दिन्छ भनेपछि 1/2 इन्टु बेसको ठाउँमा हुने भयो rho g h into 1/2 B आयो इन्टु एच भनेको यही एच इन्टु अब यहाँदेखि यहाँसम्म विथ कति थियो भन्दाखेरि हामीलाई विथ दिएको थियो। अब विथको काम आयो, विथ अफ the tank भनेको 2 मिटर दिएको थियो, 2 मिटर। अब अथवा बी नै लेखौँ न अहिले फर्मुला होइन, 1/2 इन्टु रो भनेको अब रोजीको भ्यालु हेर्नु त रोजीकै भ्यालु हो यो भनेको, सिधै लेख्न पाइहाल्यो 8338.5 इन्टु रोजी है। अब एच भनेको कति हो त हामीलाई अहिले रोजी एच, एच भनेको अहिले 1 मिटर हो है, 1 मिटर। अनि एच स्क्वायर भनेको भने 1 मिटरको स्क्वायर इन्टु बी भनेको कति भनेको थियो भने 2 मिटर, 2 मिटर भनेको बेस है। अब यो 2ले 2 काटिहाल्यो अनि यो जतिको जति हुने भयो 8338.5। यो हाम्रो अब फोर्स हो नि त, फोर्स भनेको के हुने भयो न्युटन हुने भयो, यसलाई सिधै न्युटन भनेर भनौँ फ्रन्ट फेसमा लागेको है त। यसरी हाम्रो टोटल प्रेसर आयो। अब ब्याक फेसमा लाग्ने कति, अब ब्याक फेसमा लाग्ने हेर्ने हो भने ब्याक फेसको लागि पनि फर्मुला हुन्छ 1/2 अब रोजी एच टू भनेको यहाँ रोजी अब एच, अब पछाडिको फेसमा कसरी लाग्ने भयो त प्रेसर भन्दाखेरिमा अब यसरी लाग्ने भयो, अगाडि यसरी लागेको थियो नि, अब पछाडिको फेसमा तपाईँले यहाँबाट यसरी लाग्ने भयो नि त, भनेको यस्तो यसरी लाग्ने भयो। यो दिने भनेको जहिले पनि रोजी एच टूले दिने भयो, अब यो एच टू भनेको नै यो एच टू हो अनि बी भनेको 2 छँदैछ है त। 1/2 into rho g h into h, अब यसलाई एच टू भनेको छु, एच टू भन्दा इन्टु बी है। अब 1/2 इन्टु रोजी, रोजीको भ्यालु हाम्रो यही हुने हो, फेरि त्यति नै लेखिदिउँ 8338.5 है रोजी। अब एच टू भनेको कति भएको थियो, 1 यता गएको थियो, अब हेर्नु त 1.5 थियो नि त टोटल 1.5 थियो भनेपछि तपाईँको यहाँदेखि यहाँसम्म 1.5 थियो, 0.5 माथि गयो भनेपछि 2 मिटर हुने भयो। अब 2 मिटर है त, यहाँदेखि माथिसम्म जाने 2। अब एच टू भनेको स्क्वायर यसकै हुने भयो इन्टु बी भनेको 2, भनेको 2ले एउटा 2 त काट्यो, जति आएको छ यसलाई 4ले मल्टिप्लाई गरिदिउँ है, भनेको तपाईँको यसैलाई 4ले मल्टिप्लाई 2ले मल्टिप्लाई अगाडि गरिसकेको छ, फेरि 2ले गरिदिउँ ल, भनेको तपाईँको 3 3 3 5 4 न्युटन भनेको बी यहाँ पछाडि लागेको हाम्रो टोटल प्रेसर आयो। जस्ट मैले यो बुझाउन खोजेको मात्र, यसरी निकाल्ने भनेर क्वेसनले त अहिले निकाल भनेको छैन, तर कहिलेकाहीँ क्वेसनले यसरी निकाल भन्यो भने चाहिँ हामीले यसरी निकाल्नु पऱ्यो। प्रेसर पनि भनिदिन सक्छ, त्यति बेला हामीलाई फोर्स पनि निकाल भनेर भनिदिन सक्छ है त। ल यति निकाल्न सक्नुभयो भने तपाईँको यस्तो खालको क्वेसन यदि सोधिहाल्यो भने त अब गर्न सक्नुभयो नि त। अहिले यति मात्र भनेर सोधिरहेको छ, अहिले त हामीलाई एएच मात्र निकाल भनेर, तर सधैँ एएच मात्र निकाल नभन्न सक्छ है, त्यतिखेर चाहिँ हामीले बुझ्नु पर्यो। कहिलेकाहीँ यसरी प्रेसर यही पोइन्टमा मात्र पनि प्रेसर निकाल भन्यो भने के भनिदिने, यही पोइन्टमा लाग्ने प्रेसर निकाल पनि भनिदिन सक्छ। यही पोइन्टमा लाग्ने प्रेसर भनेको त जहिले पनि यही हो, रोजी एच गर्नु पऱ्यो, एच भनेको यहाँसम्म 1.5 दिएको छ है। ल यसरी हामीले डिफ्रेन्ट खालको तरिकाले क्वेसन सोधिहाल्यो भने पनि गर्न सक्नु पऱ्यो है त। ल यति नै गरौँ। यो क्वेसन गर्न सक्नुभयो भने होरिजेन्टलबाट आउन सक्ने क्वेसन भनेको यस्तै हो, कहिलेकाहीँ कति स्पिड आउट हुन्छ भनेर सोधिन सक्छ। यो क्वेसन हामीले यहाँभन्दा अगाडिको पार्टमा वाटर अथवा त्यसमा भएको लिक्विड कति स्पिडले आउट हुन्छ भन्ने क्वेसन चाहिँ हामीले गरिसकेको छौँ। योभन्दा कम्प्लेक्स खालको क्वेसन चाहिँ होरिजेन्टलबाट चाहिँ सोध्दैन है त। होरिजेन्टलबाट सोध्ने भनेको यस्तै हो, अनि भर्टिकलबाट पनि त्यस्तो सोध्दैन। स्पिड आउट हुने क्वेसन चाहिँ भर्टिकलबाट पनि सोधिराखेको छैन है। जेनरली त्यसमा निकाल भनेको एक्सिलेसन कति यताउति सोध्छ क्वेसन, फर्मुला मात्र याद गऱ्यो भने सजिलो छ है त। बस, thank you.